जय मसीह, नमस्ते यहाँहरू सबैलाई। म विनोद सेन ठकुरी, लेक साइड पोखराबाट। म अहिले यस पोखराको लेक साइड हाम्रो होटल ग्रिन लेक भ्यूबाट 10 मिटर अथवा 20 मिटरको नजिकमा छु र मेरो साथमा हुनुहुन्छ अस्ट्रेलियाबाट आउनुभएको भाइ इसक, जुन उहाँले प्रत्यक्ष क्यामेरामा उहाँले सहायता गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द तथा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण देश विदेशमा रहनुभएकालाई म केही नजर गर्दछु। म आज तपाईँलाई पोखराको बारेमा कतिपय पोखराहरू आइसक्नु भएको छ र कतिपय पोखरा आउनुभएको चाहिँ छैन। जो जति आउनुभएको छ, जो जति आउनु भएको चाहिँ छैन, म उहाँहरूलाई के सजेसन पोखराको बारेमा केही थोरै म विस्तृत जानकारी दिन चाहन्छु। पोखरा यस्तो ठाउँ हो, नेपालको एकमात्र एउटा सुन्दर रमणीय पोखरा। यहाँ चाहिँ कुनै प्रदूषण छैन, कुनै धुवाँ धुलो चाहिँ छैन, कुनै ध्वनिमुक्त, कुनै गाडीको हर्न चाहिँ छैन। र यहाँ एकपटक आइसकेका मान्छेहरू पटक पटक यो पोखरामा आइरहेका हुन्छन् र देश विदेशबाट पनि आइरहेका हुन्छन्। र यहाँ अहिले पोखरामा पहिला अत्याधिक रूपमा बाह्य अन्तर्राष्ट्रिय पर्यटकहरू आउँथ्यो भने अहिले चाहिँ नेपाली पर्यटकहरूको आउन त्यस्तै एकदम घुइँचो छ। र तपाईँ यहाँबाट आइसकेपछि तपाईँ यहाँबाट जोमसोङ पनि मुक्तिनाथ हुँदै तपाईँ चाहिँ जान चाहिँ सक्नुहुन्छ। यहाँ जोमसोङ अन्नपूर्ण बेस क्याम्प हुँदै तपाईँ जान सक्नुहुन्छ। किन भन्दा पोखरा एउटा स्टेसन जस्तो, एउटा ट्रान्जिट जस्तो चाहिँ भएको छ। तपाईँ काठमाडौँ पोखरा पूर्व पश्चिमतिरबाट यहाँ आउनुहुन्छ र पोखरा बस्नुहुन्छ र एक दिन यहाँ घुमिसकेपछि उहाँहरू फेरि जोमसोङ अन्नपूर्ण बेस क्याम्पतिर जानुहुन्छ, फेरि फर्कनुहुन्छ, फेरि ट्रान्जिट यहाँ बस्नुहुन्छ, कोही लुम्बिनीतिर जानुहुन्छ, कोही पूर्वतिर जानुहुन्छ, कोही काठमाडौँतिर जानुहुन्छ। र तपाईँहरूलाई यहाँ हेर्ने ठाउँहरू धेरै छन्। यो सात तालको चाहिँ सहर हो, यहाँ बेगनास ताल छ। अहिले मेरो सामुन्ने देखिरहनु भएको छ पोखराको चाहिँ यो फेवा ताल। र यो फेवा तालमा अधिकांश जो पनि देश विदेशमा आउनुहुन्छ डुङ्गा चढ्नुहुन्छ। र म तपाईँलाई जानकारी गराउँछु, अहिले डुङ्गाको चाहिँ रेट तपाईँ एउटा सानो डुङ्गामा चढ्नुहुन्छ भने तपाईँले घन्टाको 600 तिर्नुपर्छ भने तपाईँ ठुलो खालको डुङ्गामा चाहिँ चढ्नुहुन्छ भने तपाईँले घन्टाको 1200 चाहिँ तिर्नु पर्दछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमको प्याराग्लाइडिङहरू यसरी उडिरहेका चाहिँ छन्। यी प्याराग्लाइडिङहरू यो सरङकोटबाट यहाँ उड्दै उड्दै यस ठाउँमा आएर ल्यान्डिङ चाहिँ हुन्छन्। र यी प्याराग्लाइडिङहरूमा पनि तपाईँले यात्रा गर्न सक्नुहुन्छ। र यो प्याराग्लाइडिङको लागि यहाँ चाहिँ यसको पनि म जानकारी दिन्छु। धेरैजनाले सोध्नुहुन्छ प्याराग्लाइडिङ चढेको कति हो र यसको मूल्य चाहिँ यो कसरी कहाँबाट छ। यो सरङकोटबाट तपाईँको यहाँ चाहिँ आधा घन्टाकोमा यो फेवातालको माथि माथि घुम्दै चाहिँ आउँछ र आइसकेपछि यहाँ चाहिँ ल्यान्डिङ हुन्छ। र यसको प्राइस चाहिँ नेपालीको लागि 5000देखि 7000 र विदेशीको लागि 7000देखि 12,000सम्म चाहिँ कायम गरिएको चाहिँ छ। र तपाईँहरू आउन सक्नुहुन्छ। मेरो पोखरामा होटल ग्रिन लेक भ्यू यहीँ नजिक चाहिँ तपाईँले यहाँ आउनुभयो। अहिले हामी चाहिँ बाई वाक चाहिँ आएका छौँ, यो 5 मिनटमा यहाँ आएका छौँ। तपाईँ यो ठाउँमा आएर त आफ्नो पारिवारिक तपाईँ फ्यामिलीहरूसँग आएर घुम्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। यहाँ कुनै पैसाहरू चाहिँ तिर्नु चाहिँ पर्दैन। तपाईँले यहाँको रमणीय सिनहरू तपाईँले प्रत्यक्ष तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। यहाँ बोटिङ गरेको देख्न सक्नुहुने चाहिँ छ। तपाईँ आउनुहोस्, तपाईँले मलाई यहाँ तपाईँले भेट्नुहोस् र तपाईँलाई मेरो नम्बर पनि दिन चाहिँ चाहन्छु, 9818764567, विनोद सेन ठकुरी। तपाईँले मलाई कल गर्नुहोस्। त्यसमा तपाईँले भाइबर, इमो, वाट्सएप कुनै पनिमा तपाईँले मलाई अन्तर्राष्ट्रियबाट अनलाइनबाट तपाईँले मलाई कल गर्न सक्नुहुन्छ, विस्तृत जानकारी सक्नुहुन्छ। र म तपाईँलाई यहाँको विस्तृत जानकारी दिन्छु, तपाईँलाई घुमाउँछु। यहाँको चाहिँ कहाँ कहाँ घुम्नुपर्ने, गाडी रिजर्भ गर्नुपर्ने, कारहरू रिजर्भ गर्नुपर्ने, प्याराग्लाइडिङ गर्नुपर्ने, राफ्टिङ जानुपर्ने, तपाईँले गर्नुपर्ने सबै कुराहरू म यहाँहरूलाई मैले घुमाउँछु। तपाईँलाई स्वागत छ हाम्रो होटल ग्रिन लेक भ्यूमा। तपाईँलाई म हार्दिक स्वागत गर्दछु। आउनुहोस्, तपाईँलाई मैले यहाँको सबै कुराहरू रमणीयहरूदेखि यहाँको डाँडा काँडादेखि लिएर यहाँ चाहिँको बजारदेखि लिएर सबै कुराहरू म चाहिँ तपाईँलाई घुमाउने चाहिँ छु। र सरङकोट पनि म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। यो सरङकोटको चाहिँ डाँडा हो र यहाँ चाहिँ धेरै जसो सूर्यास्त सनराइजमा उनीहरू घुम्न गइरहेको हुन्छ सनराइज हेर्नको लागि। यहाँ सनराइज तपाईँले भोलि पनि हामी यहाँबाट जाँदै चाहिँ छौँ सनराइज हेर्नको लागि। धेरै जसो अधिकांश जो पनि आउनुहुन्छ सनराइज हेर्न, सनराइज एकदम रातो रङको रगतको जस्तो एकदमै।
भर्खरको बच्चा जस्तो चाहिँ देखिन्छ। त्यो अति नै रमणीय चाहिँ छ। तपाईँ आउनुहोस्। हस् त, म यति भन्दै म विनोद सेन ठकुरी बिदा हुन्छु। हस् त, जय मसीह, नमस्ते।
Thank you for watching this video. Please like and subscribe our channel.